ढङ्गले, गलत शैलीबाट, सामन्ती चिन्तनबाट मैले अलिकति उजागर जाहेर गर्नु मात्र चाहेँ। मैले हिजो पनि सचिवालयको बैठकमा भने जन्मदिन मनाउनुहोस्। हाम्रो सामन्ती व्यवस्थामा त छोरीहरूले जन्मदिन मनाउन पाउँदैन, छोरीहरूले जन्मदिन मनाउनु हुँदैन हाम्रो सामन्ती संस्कारभित्र, त्यो छैन व्यवस्था, छ भने यदा कदा। तर पुरुषहरूको, छोराहरूको जन्मदिन मनाउने चलन छ। जन्मदिन मनाउनुहोस्। हाम्रो यो विभिन्न बहुजाति भएको देशमा आफ्नो आफ्नो थरी, आफ्नो आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै आफ्नै संस्कारहरू छन्। त्यो हामीले लोप गर्नु हुँदैन। कसैले सगुन दिने चलन छ, कसैले टिका लाउने चलन छ, कसैले चाहिँ बाहिरको मान्छे अलिकति चाहिँ बोलाएर चाहिँ थोरै खुवाउने चलन होला, तर मलाई थाहा छैन केक काटेर जन्मदिन मनाएको थाहा छ। अन्यथा नठान्नुहोस्। केक काटेर जन्मदिन मनाउने चलन यो हाम्रो संस्कृति होइन, होइन कमरेड। यो त्यसमा पनि नेपालको नक्सा बनाएर आमालाई चिरा चिरा पार्ने काम कहाँबाट आयो सोच्नु। नेपाल भनेको आमा हो। मैले यति मात्रै भन्न चाहेँ। त्यसैले मैले भन्ने गरेको छु, केक तपाईँलाई काट्न मन लाग्छ भने काटेर खाइदिनु होला, तर जन्मदिनमा केक नकाटिदिनु होला, बत्ती ननिभाइदिनु होला, बत्ती बालिदिनु होला, उज्यालोको भविष्यको लागि हो। जन्मदिन भनेको एक स्टेप चाहिँ हामी पाएको भयौँ, उज्यालो खोज्यौँ, प्रगति गऱ्यौँ भनेर देखाउने कुरा हो। त्यसैले चाहिँ हामी जन्मदिनमा केक काटेर होइन, बत्ती बालेर उज्यालोको खोजी गरौँ, प्रगतिको खोजी गरौँ, हामीले गर्ने हो। त्यसो भएको हुनाले पनि मैले थोरै यो राख्न चाहेँ, किन यो।